क्वेसन आउँछ। तपाईँले के बुझ्नु होला भने पहिले नाइसले बनाएका क्वेसन अथवा हामीले सोधिराखेका क्वेसन भनेको युपिएससी, आइएएस, नेपालको पब्लिक सर्भिस कमिसन पहिला योभन्दा अगाडिका क्वेसनहरूलाई कम्बाइन गरेर एक लेभलको क्वेसन बनाउने छौँ है। र यी क्वेसनहरू मजाले प्र्याक्टिस गर्नुभयो भने कतै न कतै पर्ने क्वेसनै नै हुन् है। एक्जाममा होस् अथवा हजुरहरूको कुनै न कुनै बेला यही तरिका, यही तौर तरिकाले आउने गर्छन्। यिनी यो लेभलसम्मको क्वेसन बिगार्न पाइँदैन है त। क्वेसनले के भन्यो भने ए एबी एबिसी एबिसिडी एबिसिडिई श्रेणीको 75औं अक्षर कुन हो भन्छ हैन। मैले हजुरहरूलाई क्लासमा पढाउँदा के भनेको थिएँ भने यस्तोलाई n into n plus 1 by 2 को फर्मुला लाएर तपाईँले जान्ने भनेको यो मात्र हो। यसमा भनेको कहाँनिर गएर ब्रेक हुन्छ भन्ने कुरा थाहा पाउनुहोस् भनेको थिएँ मैले। जस्तै यहाँ फर्स्ट अल्फाबेट के छ? ए छ। ए भन्ने कति नम्बरमा छ? ए 1 नम्बरमा छ। त्यसपछि ए भन्ने चिज 2 नम्बरमा छ। एक दिन कति नम्बरमा छ? 4 नम्बरमा आएर ए सुरु हुँदो रहेछ। 5 6 कति नम्बरमा? 7 नम्बर आएर ए सुरु हुँदो रहेछ। 8 9 10 कति नम्बरमा? 11 नम्बरमा आएर ए सुरु हुँदो रहेछ है। अब 12 13 14 15 कति नम्बरमा आएर? 16 नम्बरमा आएर ए सुरु हुन्छ। यो ए सुरु कहाँनिर हुन्छ त भन्ने कुरा पोइन्ट पत्ता लगाउनु पर्छ भनेको थिएँ। यो तरिका जान्नुभयो भने तपाईँ कुनै पनि तरिका भन्दा बेस्ट छ। एउटा फर्मुला लाएर एउटा घोकेर हुन्न कि हिसाब भने कन्सेप्ट बुझेर गर्नुपर्छ, कन्सेप्ट भुल्नु होला भनेर मैले पटक पटक भन्ने गरेको छु। यो कन्सेप्ट लगाइसकेपछि यसलाई जसरी घुमाए पनि तपाईँ हामी घुमिँदैन है त। यहाँ हेर्नुहोस् त, अब के गर्यो? फरक छुट्याउने भनेको थिएँ, प्लस 1 गरेछ, के गरेछ? प्लस 2 गरेछ, के गरेछ? प्लस 3 गरेछ, के गरेछ? प्लस 4 गरेछ, के गरेछ? प्लस 5 गरेछ। अब तपाईँले एउटा प्याटर्न थाहा पाउनुभयो, यो सिरिजको क्वेसन हो, कसरी पढ्यो यो प्याटर्न थाहा पाउनुभयो। अब कति जोड्नु पर्यो? 1 2 3 4 5 पछि 6 जोड्नु पर्यो। 16 र 6 22, 22 र 7 29, प्लस 6 प्लस 7 29। अब हामीले जति बेलासम्म 75 भन्दा माथि जाँदैन त्यति बेलासम्म जोड्नु पर्यो कि है। अब 29 पछि कति 8 जोड्दा कति हुने भयो? 37, 37 र 9, 37 र 9 46, 46 र 10 56 हैन। 56 र कति जोड्नु पर्यो? 11, कति हुने भयो? 67, 67 र 12 जोड्दा के हुन्छ? 79 हुन्छ। तर यहाँ हामी 79मा जानुपर्छ पर्दैन भनेपछि 67मा गएर ब्रेक लाग्दो रहेछ। अनि मैले के भनेको थिएँ? 67मा गएर ब्रेक लागिसकेपछि ए बी सी, अब कहाँसम्म जाने हो? 12 अक्षरसम्म जाने हो। 12 भनेको एलसम्म जाने हो होइन। A B C D E F G H I J K L जति जोडिन्छ त्यतिसम्म जाने हो। केही गरी दुईटा अल्फाबेटको परेको ए ए भनेको छ भने अपन 2 गरेर जाने हो, ए बी 1 भनेको छ भने अपन 3 गरेर जाने हो। मैले धेरै भनेको छु हजुरहरूलाई है। अब हेर्नुहोस् त, अब यो 67 अङ्कमा के रहेछ? 67औं नम्बरमा के रहेछ? ए रहेछ भने अब गर्ने 67 68 69 70 71 72 73 74 75मा के हुने रहेछ? I is the right answer. 75मा के हुने रहेछ? I is the right answer. Option B is the right answer. अब मैले यहाँ धेरै इलाबोरेट गर्न थालिनँ, हामी फिडब्याकमा छौँ। यो पढेको साथी मध्ये पनि कसैलाई फेरि कन्फ्युज भयो भने भन्नुहोस् त, मैले गराएको एकपटक मजाले पढ्नु भएको छ भने यो कन्फ्युज हुन पाइँदैन। ओके, नेक्स्टमा जानुहोस् है। I is the right answer. यो हामीले धेरै प्र्याक्टिस गरेको क्वेसन मध्येको एउटा क्वेसन हो। तल दिएका शब्दमा भएका अक्षरहरूलाई अङ्ग्रेजी वर्णानुक्रम अनुसार मिलाउँदा बन्ने नयाँ शब्दहरूलाई पुनः अङ्ग्रेजी वर्णानुक्रम अनुसार मिलाएर फाइलिङ गर्दा कसको फाइल सबैभन्दा पहिले पर्दछ भन्छ। पहिला के गर भन्नु भन्यो, तल दिएका यहाँ विभिन्न किसिमका मिनिङहरू दिएका छन्, यसलाई अङ्ग्रेजी वर्णानुक्रम अनुसार मिला भन्छ। अब मिलाउनुहोस् त, पहिला के आउँछ हेर्नु त, पहिला त ए एएमआइटी आउँछ, एडिएलओएफ आउने भयो होइन, एडिएलओएफ आउने भयो नम्बर 1मा होइन। नम्बर 2मा के आउने भयो भन्नुहोस्, नम्बर 2मा के आउने भयो? एडी पछि यो सिद्धो, सिद्धेकाल टिक लाउनुहोस् है। त्यसपछि एकै पालो एएमआइटी आउने भयो, एएमआइटी आउने भयो। नम्बर 3मा के आउने भयो? सिएच एएमआइटी पछि बिआइएनए बिना आउने भयो, बिआइएनए बिना आउने भयो। नम्बर 4मा के आउने भयो? नम्बर 4मा बाँकी रहेको यो आएकोलाई टिक लाउनु दिँदै जानुहोस् है। बिना अब सिएचआइटिआरए, सिएचआइटिआरए। हामीले के गर्ने हो भन्दा यो इङ्ग्लिस अल्फाबेटमा मिलाइयो, इङ्ग्लिस अल्फाबेट अनुसार त्यो ग्रामर हेर्दाखेरि खोज्ने हुन्छ नि, त्यो सिक्वेन्समा मिलाइयो। त्यो मिलाइसकेपछि भएका अक्षरहरू अङ्ग्रेजी वर्णानुक्रम अनुसार मिलाउँदा बन्यो। अब मिलाउँदा के बन्यो? नयाँ ऱ्याङ्क, यसरी बन्यो नयाँ ऱ्याङ्क।
शब्दहरूलाई पुनः अङ्ग्रेजी बनाउनु क्रम अनुसार मिलाएर फाइलिङ गर्दा कसको फाइल सबैभन्दा पहिलो आउँछ? को पहिलो आएको फाइल के हुने भयो? यो फाइल सबैभन्दा पहिलो आउने भयो हैन। एडिएलओएफ, एडिएलओएफ भनेको के छ? Option C is the right answer. ए यसरी इङ्ग्लिस बढाउनु क्रम अनुसार मिलाउँदा एक नम्बरमा के पर्यो? एडी। कहिलेकाहीँ 3 नम्बरमा के पर्ला भन्दैला, कहिलेकाहीँ 6 नम्बरमा के पर्ला भन्दैला, जे भन्यो भने केही हुनेवाला छैन। त्यहाँ कमेन्ट गर्नु होला, केही बुझिएन भने, केही कन्फ्युज भयो भने हजुरहरूले मजाले बुझेर जानु पर्यो। अहिले जानेर भएन, एक्जाममा पनि जान्नु पर्यो है त। ओके, नेक्स्टमा जानुहोस्। यदि 6 जना व्यक्तिहरूले मिलेर 50वटा मिल्दोजुल्दो काम 4 घण्टामा गर्न सक्छन् भने 10 जना व्यक्तिहरूले 6 घण्टा काम गरेमा कतिवटा सोही प्रकारका मिल्दोजुल्दो काम गर्न सक्लान्? हामीलाई के आयो? काम व्यक्ति सँग रिलेटेड आयो। 6 जना मान्छेले 50वटा मिल्दोजुल्दो, हामीले के भनेका थियौँ यस्तोमा? P1 into T1 divide by W1 बराबर P2 into T2 divide by W2। सिद्धो। Our र डे डे दियो भने पिएचडी भनेका थियौँ, यहाँ पी our डेको कुरा गरेन, जस्ट टाइममा एउटा मात्र दियो। अब त्यही त्यसमा खाली ठाउँ गरिदिनुहोस्। 6 जना व्यक्तिले P1 भनेको कति भयो? 6 जना व्यक्तिले मिलेर 50वटा मिल्दोजुल्दो काम, वर्क भनेको कति भयो? डब्लु भयो 50, मिल्दोजुल्दो काम 4 घन्टामा, टी भनेको कति भयो? 4 घन्टामा गर्न सक्छन् भने 10 जना मान्छेले पी भनेको कति भयो? P2 भनेको 10 जना मान्छेले 6 घन्टा काम गरेर T2 भनेको कति भयो? 6 घन्टा, W2 कति दिनमा गर्न, कतिवटा गऱ्यो भने सोही प्रकारका मिल्दोजुल्दो काम गर्न कति सक्लान्, कतिवटा मिल्दोजुल्दो काम गर्दा निकाल्नुहोस्। अब ढ्याङ ढ्याङ काटिदिनुहोस्। ए माथि माथिको यस्तो केसमा तल तलको काट्न पाइन्छ, फरक साइडमा सेम साइडमा माथि तल काट्न पाइन्छ। अब गरिदिनुहोस्, यसले यसलाई काट्यो होइन, 2 दुना 4, 25 दुना 50, 2 पञ्चे 10। अब W2 बराबर कति आयो? 25 पञ्चे 125 is the right answer है। W2 भनेको कति आयो? 125। सोही प्रकारका मिल्दोजुल्दो काम गर्न सक्लान् भरेमा कतिवटा सोही प्रकारका मिल्दोजुल्दो काम गर्न सक्छन्? 125वटा मिल्दोजुल्दो काम गर्न सक्दछन् है भनेर हजुरहरूले भन्नु पर्ला। ओके, नेक्स्टमा जानुहोस्। आज क्वेसन तुलनात्मक रूपमा सजिलै छन् है, त्यस्तो गाह्रो क्वेसन भन्न मिल्दैन यसलाई। क्वेसनले के भन्यो भने 4 उत्तर आकृतिहरूमध्ये कुन चाहिँ आकृति तल बायाँतर्फ दिएका टुक्राहरूबाट बनाउन सकिन्छ? यहाँ एउटा, दुईटा, तिनटा, चारवटा आकृति दिएका छन्। यिनी आकृति प्रयोग गरेर कुन बनाउन सकिन्छ भन्ने हो यो चित्र बनाउने। यहाँ हेर्नु त, मैले यहाँ 1 नम्बर लेखेँ हैन, यो पनि 1 नम्बरको यहाँ सीमा मिलाउन सकिन्छ। यसलाई 2 नम्बर लेख्नुभयो भने यो 2 नम्बर यहाँ मिलाउन सक्यो, यो 3 नम्बर, यो 3 नम्बर, यो 4 नम्बर, यो 4 नम्बर हैन। ठ्याक्कै ती सेम साइडमा दिएको छ, कहिलेकाहीँ रोटेट पनि गर्न सक्छ। यहाँ त रोटेट नगरिकन सिधै सजिलो हिसाबले दिएको छ, यसमा नझुक्किनु होला है, यसमा नझुक्किनु होला। यहाँ के गर्यो भने मैले अझै, ओहो यहाँभन्दा मिल्दो रहन्छ, सो सरी, यहाँ के गरेछ है हेर्नु त है, यसले मैले यो डट बनाएँ पहिला यसलाई देखायो हैन, अनि गएर एले एलाई देखाउन मिल्यो, ठ्याक्कै सेम छ कि। अनि गएर यो प्लस चिन्हले यो प्लस चिन्ह सेम छ, अनि गएर यो माइनसले यो माइनस सेम छ, भनेपछि option C is the right answer. कुन चित्र बनाउन सकिने रहेछ? अप्सन सीलाई यहाँ सिधै देखाइदिएको छ है त। ओके, नेक्स्टमा जानुहोस्। 55 55मा के भन्यो भने, हेर्नुहोस् है ध्यान दिएर, 55मा के भन्यो भने यदि लुकले 2 भए पुकले कुन, अब लुकले कहिलेकाहीँ 2 भन्यो भने हजुरहरूले सिधै गर्न पनि सकिन्छ। जस्तै 1 2 3 4वटा, 4 अपन 2 2, 1 2 3 4 अपन 2, अब 2 त छ, माइनस 2 छ, अब यो हुन पनि सक्छ, के हुन सक्छ। अब अरू मेथड पनि गर्यो कि केही उपाय लागेन भने ड्याङ्ग ठोकिदिएर हिँड्ने, प्लसको माइनस गरेछ, तर यसो खोज्ने कि अरू केही मिल्छ कि। जस्तै यहाँ हेर्नुहोस् त, यल भनेको 12, 12 सबै जोडिदिने कि, 12, ओ भनेको 15, ओ भनेको 15, के भनेको 11, जोड्नुहोस् त, 12 15 दुना 30, 42, 42 र 11 कति हुने भयो? 53 हुने भयो। फर्स्टको के आयो? 53। पुकको कति आउँछ? अब 53मा 53लाई 2 गराउन कसरी सकिन्छ? 5 त्यहाँ 15 हो, यो 5मा 3 घटाइदिनुहोस् त है, 5मा 3 घटाउँदा कति आयो? 2 आयो। पहिला जोडेछ, अनि 5 जोडेर के गरेछ? डिफरेन्स निकाल्दैछ। अब यो मिल्यो भने सिधै सिद्धिने कि एन्सरमा केमा देखियो भने सिद्धिने। यसलाई अरू तरिका पनि हुन सक्छ, तर ट्रायल एन्ड एरर गर्दै जानुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, पी भनेको 16 होइन, ओ भनेको 15 15 11 जोड्नुहोस्, 15 दुना 30, 30 र 16 46, 46 र 11 57 हो, 57 हो। अब 57लाई के गर्नुहोस्? 5 माइनस 7 गर्दा रिजल्ट के आयो? -2। -2 भनेपछि अब केही टेन्सनै भएन। Option number C is the right answer. भनेपछि के आयो भने त -2 is the right answer. के छ गर्दै हुनुहुन्छ? म हजुरहरूको कमेन्ट पनि हेर्छु, हजुरहरूको साथीहरूलाई यो कमेन्ट गर्दाखेरि चाहिने कुरा गर्ने हो भने यहाँ आउनु होला, नत्र अन्टिङ फन्टिङ गर्न प्लिज त जरुरत छैन है। मैले भनेको छु हजुरहरूले को सिनियर को जुनियर के के यसको किताब यो ऊ भन्न सक्नुहुन्छ भने मैले पनि तपाईँलाई थोरै सेयर गरेँ। मैले आइक्यू पढाउँदै गर्दा अथवा मैले आइक्यू पढ्दै गर्दा कुमार तिमल सिन्हा सर र टिका आचार्य सर मात्र हुनुहुन्थ्यो, त्यसपछिको हामी हो कि क्लियर हुनु होला। त्यसपछि कुमार सर र टिका आचार्य सर पछि उहाँहरूको क्लासै मैले पढाएको छु, त्यसपछिको हामी हो। 2069 सालदेखि म आफै लोकसेवामा नाम निकालेर यस्तो क्लासहरू धेरै पढेको पनि छु, धेरै पढाएको पनि छु। त्यही भएर प्लिज यो ऊ भन्दा पनि यहाँ हिसाब जान्ने चेष्टा गरेर मात्र आउनु होला। हिजो तपाईँको एक दुईटा कमेन्ट गर्दै गर्दा यहाँ जिस्कन आउने ठाउँ चाहिँ यो होइन, हिसाब बुझ्न चाहिँ आउने प्रयास गर्नु है त। ओके, नेक्स्टमा जानुहोस्। 56, यदि 23 प्लस 45 बराबर 28, 79 प्लस 13 बराबर 40 हुन्छ भने 56 प्लस 82 बराबर कति हुन्छ भने, ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब यहाँ यसो हेर्नुहोस्, 23 र 45 जोडेर कसरी 28 गराउन सकिन्छ त होइन? 23 र 45 सबै जोडिदिनुहोस् त, 3 2 5, 5 र 4 9, 9 र 5 कति 14 हो। यी 14 सबै जोड्ने, 2 प्लस 3 प्लस 4 प्लस 5 गर्नुहोस्, इन्टु के गरेछ 2 गरेछ, कति भयो 28 भयो। अब यो मात्र मिलेर हुन्न, यो पनि मिल्नुपर्छ है फेरि, जस्तो कहिलेकाहीँ एउटा मिलेर अर्को नमिल्न पनि सक्छ, त्यस्तो कुरालाई ख्याल गर्नु होला। 7 र 9 कति 16, 16 1 17, 17 र 3 20, 20 दुना 40, यो पनि मिल्यो, गर्न परेन। अब के गर्नु पर्यो भन्नु त, के गर्नु पर्यो? 5 प्लस 6 प्लस 8 प्लस 2 इन्टु 2 गर्नुहोस् त कति आउँछ? 6 र 5 कति? 6 र 5 11, 11 र 8 एकदम फास्ट हुने है, 11 र 8 कति 19, 19 र 2 21, 21 दुना कति 42 is the right answer. भन्नुको मतलब option B is the right answer है। 21 दुना 42, 42 भन्नुको मतलब option B is the right answer. Okay, नेक्स्टमा जानुहोस्। अनिसा, राजु र रवि खुल्ला मैदानमा बनेको एक समबाहु त्रिभुजका, समबाहु भनेको बराबर लाइन भएका है। समबाहु भनेको कस्तो भन्नुहुन्छ भने हजुरले समबाहु त्रिभुज भनेको के हो, रेक्टेङ्गललाई के भन्छ भने सम के भन्छ है नेपालीमा समबाहु, अनि रेक्टेङ्गल के अरे राइट एङ्गल ट्रेङ्गल होइन, त्यस्ता यस्ता विभिन्न ट्रेङ्गलहरू हुन्छ। त्यो समबाहु भनेको कस्तो भन्नुहुन्छ भने यस्तो तिनटै लाइनको सेप बराबर भएकोलाई के भन्छ समबाहु भन्छ। यो समबाहु त्रिभुजमा को को रहेछन्? राजु, अनिस, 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 राजु, यहाँको रवि है, अनिस, राजु र रवि रहेछ। खुल्ला मैदानमा बनेको एक समबाहु त्रिभुजका कोणहरूमा उभिएका छन्। राजु अनिससम्म पुग्नको लागि 3 किलोमिटर छ। राजु र अनिसको कति किलोमिटर छ अरे? 3 छ। भन्नुको मतलब यो पनि 3 छ, यो पनि 3 छ, किन क्वेसनले पहिले समबाहु भनिसकेको छ होइन, 3 किलोमिटर हिँड्दछ। अनिसलाई रविसम्म पुगेर, अनिस कहाँसम्म? अनिसलाई यहाँ रविसँग पुगेर, अनिसलाई रविसम्म पुगेर, रवि पहिला रविसँग पुग्न पर्यो, 3 लायो, फेरि के भन्छ पुगेर फेरि आफ्नो प्रारम्भिक स्तरमा आउनको लागि यहाँदेखि यहाँ आउन 3, फेरि यता फर्किन 3 भनेपछि कति लाग्ने रहेछ? 6 किलोमिटर लाग्ने रहेछ हैन। यहाँदेखि यहाँसम्म जान 3 लाग्छ, फेरि त्यो मान्छे त्यहाँ नगएर यता फर्केर त्यहीँ आफ्नो ठाउँमा गयो भनेपछि 3 दुना कति 6 किलोमिटर लाग्छ। लाग्न कति दूरी हिँड्नुपर्छ भन्दा 6 किलोमिटर दूरी हिँड्नुपर्छ। Option B is the right answer है त। ओके, नेक्स्टमा जानुहोस्। दिएको प्रश्न आकृतिको सोही दर्पण प्रतिबिम्ब बिम्ब कुन हो भन्छ हैन। मिरर इमेजमा मैले के भनेको छु, हजुरहरूले त्यो कापी पल्टाउने ओर्ने त्यस्ता झाला गर्ने होइन, यहाँ टक्क हेर्ने, दर्पण इमेज भन्दा बित्तिकै यो एरो छ नि यतापट्टिको, यो एरो कता हुने भयो? यस्तो यो फिगर हुँदै गर्दा दर्पण इमेज भन्नुको राइट टु लेफ्ट इफेक्ट हुन्छ। राइट टु लेफ्ट इफेक्ट भन्दा बित्तिकै हजुरहरूले के खोज्नु पर्यो? ए यस्तो हुन्छ, यो एरो यता साइडमा छ भन्नुको मतलब, यतातिर छ भन्नुको मतलब, हेर्नु त लेफ्टतिर छ भन्नुको मतलब कता हुनु पर्यो? राइटतिर भएको एरो खोज्नु पर्यो। कहाँनिर यता यो साइडमा हुने भयो होइन? यो यस्तो खालको एरो कता हुने भयो? यो साइडमा, यो साइडमा एरो भएको कुन हो? यो हुन सक्यो, यो भएन है, यहाँ एरो गयो, यो पनि भएन है, सी पनि, डी हुन सक्यो। अब ए र डीलाई हेर्नु, अरू कुनै खोज्नुहोस्, अरू जुन खोजे पनि हुन्छ, तपाईँलाई यही नै खोज्नुपर्छ जरुरत छैन, एउटा खोज्नुहोस् न। ल यो ट्रेङ्गल खोज्नुहोस्, यो चुच्चो कता हुनु पर्यो? यता हुनु पर्यो, यता छ, यता के छ? राइटतिर छ, यता लेफ्टतिर चुच्चो आएको छ, यहाँ लेफ्टतिर चुच्चो आएको छ, यहाँ आउँछ यो डीमा, अरू हेर्नै परेन कि दुईटा त कट भइसक्यो, डीमा आउँछ आएको छैन, त्यतै जता छ त्यतै छ भनेपछि यो भएन, अप्सन के हुने भयो? A is the right answer. हजुरले यो हेरे पनि हुन्छ, यो के त छ है त? राइटतिर छ, कता आउनु पर्यो? लेफ्टतिर, यहाँ लेफ्टतिर आएको छ होइन, यहाँ आएको, यहाँ पनि यो त लेफ्टतिरै आएको रहेछ है। हो यस्तै हेर्दै जाने, कुन कुनले भेटाउँछ टक्क गरिदिने, त्यो पल्टाउने सल्टाउने गर्न परेन। ओके नेक्स्टमा जानुहोस्। 59मा के भन्छ भने ए is to भनेको रहेछ, ल सरी त्यहाँ सानो रहेछ देखिन्छ। यो चित्र is to, हेर्नुहोस् है ध्यान दिएर, यस्तो चित्र is to, यस्तो चित्र हो भने एज यस्तो चित्रले केले जनाउँछ भनेको छ। यसो हेर्नु, यससँग यो जसरी सम्बन्ध स्थापित भएको छ यस्तो सम्बन्ध यहाँ के दिएको छ? डटहरू दिएको छ भित्र र बाहिर। हेर्नु त, भित्र तिनवटा डट दिएछ बाहिर भनेपछि भित्रका डटलाई बाहिर लगेछ, बाहिरको डटलाई भित्र लह, तर कलर परिवर्तन गरेछ। जस्तै यसलाई यहाँ लैदियो, यहाँ स्याडेड थियो भने स्याडो नभएको गरिदियो, यसलाई यहाँ लैदियो, यो खाली थियो भने स्याडो गरेर लैदियो, यसलाई बाहिर लैदियो, यहाँ स्याडो थियो भने स्याडो नगराइकन लैदियो, यसलाई बाहिर लैदियो, स्याडो छैन स्याडो गराएर लैदियो। अब हेर्नुहोस्, एउटा एउटा हेर्ने, अप्सनलाई काट्ने। ए यहाँ हेर्नु त, यहाँनिर यस्तो छ भन्नुको मतलब मैले जहाँनिर यहाँ निलो लाएँ त्यहाँभन्दा माथितिर स्याडो नभएको छ भनेपछि स्याडो भएको माथि जान पर्यो, स्याडो भएको माथि यो पनि छ, यो पनि छ, यो पनि छ भनेपछि यो अप्सन बी अप्सन काट्नु भयो। अनि फेरि अर्कोलाई हेर्नुहोस्, यो तलकोलाई हेर्नुहोस्, यहाँ के छ? स्याडो नभएको बाहिर छ भनेपछि स्याडो भएको भित्र हुनु पर्यो, यहाँ स्याडो भएको भित्र छैन, भित्र त छ, यहाँ स्याडो भएको भित्र छ, यो हुन सक्यो, अरू त यहाँ पनि छैन भनेपछि एउटा मात्र आयो। यसरी काट्दै जाने, धेरै दुई तिनवटा पोइन्ट चेक गर्दा अप्सन थ्रु टक्क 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 जाने बाटो हो नि, सबै खोल्न नताल्ने फेरि। ल नेक्स्टमा जानुहोस् है, एकदम के गर्नु होला, ख्याल गरेर अगाडि बढ्नु होला। जस्तै सबै मिल्छ कि, अब जस्तै यो हुन पर्यो, यो भित्रपट्टि हुन पर्यो, भित्रपट्टि स्याडो थियो, स्याडो नभएको, स्याडो नभएको आयो, यो स्याडो थियो, स्याडो नभएको आयो होइन। अब सबै मिल्छ कि, नमिल्ने भन्ने हुँदैन। ए यो भित्र थियो बाहिर जानु पर्यो, तर कसरी जानु पर्यो? यहाँ स्याडो थिएन, स्याडो भएर जानु पर्यो। सबै के गर्छन्? पोइन्टहरू मिल्छन्, भित्रको बाहिर, बाहिरको भित्र, स्याडो भएकोलाई नभएको, भएको नभएकोलाई भएको गराइदिनु पर्दो रहेछ भन्नु होला है त। ओके नेक्स्टमा जानुहोस्। 60 नम्बरमा जानुहोस्। तलका पाँचवटा चित्रहरू ए बी सी डी र ई मध्ये कुन तिनवटा चित्रहरू बनाउँदाखेरि, के भनेको क्वेसनले मिलाउँदा पूर्ण वर्ग बन्छ भन्छ। यस्तोमा केही टेक्निक हुँदैन, यो भनेको प्र्याक्टिस हो, यसो हेर्ने होइन। यहाँ के गरेको छ जस्तै यसलाई रोटेट गर्न पाइन्न थियो भने त टेक्निक हुन्थ्यो होला। रोटेट गर्न पाइसकेपछि यहाँ तपाईँलाई कसैले कसैले फेरि यहाँ बनाउने, यसरी तान्ने, यसरी बन्छ कि चेक गर्ने भन्छ, केही उपाय हुँदैन। यसो भरम हालेर भएन, यो सकिँदैन कि, बुझाउन सक्ने कुरालाई सकिन्छ भन्नुपर्छ। यसमा चाहिँ यो प्र्याक्टिस नै हो। यहाँ के गरेको छ भन्नुहुन्छ भने यस्तो बनाएको छ है यो फिगरमा चाहिँ। ओके त्यो भयो, यो 3 नम्बर यहाँ छ। अनि यो 1 2 3, यो 4 नम्बरवाला भयो, यो 5 नम्बरवाला भयो। ए 3 4 र 5 मिलाएको छ हेर्नु। यो 4लाई यस्तो यतापट्टि टक्क यो यसलाई यहाँ मिलाइदिएर यता गएको छ, यो 3 भयो होइन। 5लाई त्यहाँ राखिदिएर के गरेको छ, 3 4 र 5 मिलाएर एउटा के बनाउन सकिन्छ, पूर्ण वर्ग बनाउन सकिन्छ। यो भनेको 3 4 5 भनेको option C is the right answer है। 3 4 5 भनेपछि option C is the right answer. यसमा त्यस्तो हार्ड एन्ड फास्ट रुल चाहिँ छैन है, अब केही गर्न सकिन्न। ल नेक्स्टमा जानुहोस्।
प्रयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। तलको मध्ये ठिक विकल्प कुन हो भनेको छ। यसमा हेर्नुहोस् त कसरी होला, यसमा नम्बरमा खेल्छ होइन, 5 6 3 8 प्रयोग गरेर कसरी 6 बनाउन सकिन्छ। यस्तो हेर्नुहोस्, यसमा के गर्यो भन्नुहुन्छ भने यो इन्टु यो गर्यो, यो इन्टु यो गरेर घटाइदिनुहोस्। 6 पञ्चे 30, 8 3 24, 30मा 24 घटाउँदा 6, 10 चौको 40 होइन, 2 7 दुना 14, 40मा 14 घटाउँदा के गर्दैछ, माथिको इन्टु तलको इन्टु बराबर बिचको होइन, माइनस गरिदिने। 6 10 चौको 40मा 7 दुना 14 घटाउँदा 26, 9 7 63मा 8 छका 48 घटाउँदा कति 15 हुन्छ। ए 9 इन्टु 7 माइनस 6 इन्टु 8 गर्दा कति हुने भयो, 15 हुने भयो। 15 भनेपछि केमा छ, Option B is the right answer. यस्तोमा धेरै टोलाएर बस्ने होइन है, कोही एउटा रुल्स हुन्छ ट्याक्क बुझार्ने, कहिलेकाहीँ अरूले भनेपछि सजिलो हुन्छ। ओके, नेक्स्टमा जानुहोस्। एउटा कुकुरले एउटा बिरालोलाई लखेट्न सुरु गर्छ जुन ऊभन्दा 150 मिटर अगाडि छ। एउटा कुकुर र बिरालो रहेछ, लखेट्न सुरु गर्दो रहेछ। यहाँ हेर्नुहोस्, मैले थोरै चित्र जस्तो बनाएर पनि गरिदिन्छु। अब यहाँ कुकुर, यहाँ बिरालो छ, बिरालो यहाँ क्याट रहेछ, यहाँ डग रहेछ, जुन यहाँ बिचको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 150 मिटरमा छ है, मिटरमा छ, अगाडि छ। बिरालो 30 किलोमिटर पर घन्टाको वेगले दौडन्छ। V2 भनेको कति छ, 30 किलोमिटर पर आवर छ होइन। सुरुमा डगको भेलोसिटी 1 भनेको कति छ, दौडन्छ भने कुकुर चाहिँ 36 किलोमिटर पर आवरका दरले दौडिन्छ, 36 किलोमिटर पर आवरका दरले दौडिन्छ भने कति समयपछि कुकुरले बिरालोलाई समाउँछ? यसको भन्दा यसको भेलोसिटी रेसियो बढी छ भन्नुको मतलब यसको स्पिड बढी छ भनेपछि त एक न एक ठाउँ त भेटाइहाल्छ, तर कति समयमा भेटाउँछ भनेको छ। यस्तो गर्दा के गर्नु भने यहाँ सेम दिशातिर गयो कि सेम गयो भने के गर्नुहोस् भन्दा यिनीहरूको जुन डिस्टेन्समा ग्याप निकालिदिनुहोस्, V1 minus V2 गर्नुहोस् त कति आउँछ, 36 माइनस 30 गर्दा कति आउँछ भन्नुहुन्छ नि, 6 kilometre per hour. 6 kilometre per आवरलाई के गर्नुहोस् भने हाम्रो मिटरमा छ नि त, जहिले पनि मिटर पर सेकेन्डमा चेन्ज गर्नुपर्छ। 6 इन्टु ओ सेट यसो लाइन गएर रोकिएको छ, जस्ट मिनट है, एक मिनटमा म आइहालेँ। यहाँ लाइन गएको अवस्था भयो यो बोर्डमा। ए एक मिनट है, म यो सेटअप भइहालेँ, झ्याप्प लाइन गयो, हाम्रो यो सिस्टम आइहाल्छ, त्यस्तो समस्या हुँदैन, त्यो बनिहाल्छ है त। ओके, यहाँ के भनेको थियो भने म फेरि गर्नु पर्यो, सरी यहाँ लाइन गयो है त। यहाँ के गर्यो भने एउटा कुकुरले एउटा बिरालोलाई लखेट्न सुरु गर्छ, हेर्नुहोस् है ध्यान दिएर, यहाँ डग छ, यहाँ क्याट छ, यिनीहरू बिचको दूरी भनेको 150 मिटर छ। यो V1 भनेको 36 किलोमिटर पर आवर छ भने डगको यसको चाहिँ 30 किलोमिटर पर आवर छ। सेम डिरेक्सनमा गएका छन् नि त दुइटै, भनेपछि माइनस गर्नुहोस्, यिनीहरूको डिफरेन्स कति आउँछ, 6 किलोमिटर पर आवर आउँछ। यो भनेको 6 इन्टु 1000 मिटर पर सेकेन्डमा लाग्यो भने डिभाइड बाई 3600, 60 इन्टु 60 अथवा सिधै 5/18 गरे पनि हुन्छ है। हजुरहरूले मैले पढाउँदा 5/18 डाइरेक्ट गरेको हो, कसरी यो 5/18 आउँछ कि, यो गर्नुभयो भने, यो गर्नुभयो भने 5/18 आउँछ है। 6 इन्टु 5/18 आउँछ, 6 तिया 18 भनेको 5/3 आयो। 5/3 के आउँछ? मिटर पर सेकेन्ड आउँछ। सेम डिरेक्सनमा गयो भने यस्तो केसमा के गरिन्छ? घटाइन्छ है। अब हिँड्नुपर्ने कति थियो? 150 थियो हैन, 150 मिटर थियो है। अब बिरालोले कुकुरलाई भेटाउँछ, कति समयपछि भेटाउन लाग्ने समय is equal to हैन 150 मिटरको ग्याप थियो, यो ग्यापलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर्दा कति हुन्छ त्यो भन्नुहुन्छ भने 5/3 हुन्छ। मिटर पर सेकेन्ड छोडिदिनुहोस् है, आफै मिटरमा आउँछ त्यो एन्सर, कति सेकेन्डमा आउँछ, मिटर मिटर काटेपछि यहाँ मिटर पर सेकेन्ड हुन्छ नि त, यो मिटर मिटर काटिन्छ अनि सेकेन्डमा आउँछ। त्यो चाहिँ भनेको के हुने भयो? 150 इन्टु 3/5 गर्नुहोस् त कति आउँछ? 5 तिया 15 भने तिस तिया के हुने भयो? 90 सेकेन्डमा के आउने रहेछ? भेटाउँदो रहेछ। 90 यिनीहरू सँगै दौडिन सुरु गर्यो भने यो र यो यहाँ 90 सेकेन्ड 90 सेकेन्डमा गएर के गर्दो रहेछ? 90 सेकेन्ड पछि गएर टक्क यहाँ कुकुरले बिरालोलाई समात्दो रहेछ भन्नु है। यस्तो केसमा यहाँ केही छैन, सेम डिरेक्सन आयो भने घटाइदिनुहोस् हैन, सेम डिरेक्सन आयो भने भेलोसिटी दुइटालाई यसलाई मिटर पर सेकेन्डमा लानुहोस्। कति मिटर पर सेकेन्ड आयो? 5 मिटर पर सेकेन्ड आयो। यिन दुइटाको डिस्टेन्स अथवा भेलोसिटीको ग्याप बनेको हैन, भेलोसिटीको ग्याप। अब त्यो भएपछि के हुने भयो भन्दा 150 डिभाइड बाई कति मिटर जानुपर्ने त्यो भेलोसिटीको ग्याप राखिदिनुहोस्, त्यो भनेको 5/3 भयो। कति सेकेन्डमा पछि भेटाउँदो रहेछ? 90 सेकेन्ड पछि भेटाउँदो रहेछ भन्नु होला है। ओके, नेक्स्टमा जानुहोस्। दिएको सूचीसँग दुरुस्तै मिल्ने सूची विकल्पहरू मध्येबाट छनौट गर्नुहोस् भन्छ हैन। अब यो त के, यो अब यसो यो फतेपुर सिकरी 4th जुन 1411 भनेको छ। अब फतेपुर यहाँ हेर्नु त एसआइकेएच अरू सबै मिल्छ, यहाँ एसइई यहाँ एसआईमा हुनेमा एसई भयो, यो मिलेन हैन। यतिमा एसइकेएचआइआर एसआई या आइएसआई छ नि, यो आईमा यहाँ पनि ई भयो, यो पनि मिलेन हैन। एसआइकेएचआइआरआई एसआइकेएचआरआई छ, यहाँ केएचआई यो I extra दियो कि, यो पनि मिलेन। यो ठ्याक्क योसँग मिल्ने भनेको कुन हो? यो र यो के हुन्छन्? सेम छन् है। यो र के छन्? सेम छन्। यो अप्सन डी र यो के छन्? जे लेखेको छ त्यही कोसँग मिल्छ, अप्सन डी मिल्छ। So option D is the right answer. यसमा खासै ठुलो समस्या छैन। ओके, नेक्स्टमा जानुहोस्। यदि बीको आमा यो यस्तो खालको क्वेसन यो ब्लड रिलेसनमा एकदम महत्त्वपूर्ण हुन्छ। अब आमा कुनै एउटा सिम्बल दिनु होला। यदि बीको आमा यो आमा र बा अथवा लेडिज र जेन्ट्स छुट्याउँदाखेरि त्यो प्लस र माइनस अथवा कुनै जे सिम्बल राखे पनि हुन्छ, जेन्ट्सलाई प्लस लेडिजलाई माइनस राख्नु। अनि जुन यो के भन्छ पुस्ता छ नि, त पुस्तालाई एक पुस्तालाई माथि माथि राख्दै जानुभयो भने यसमा केही समस्या हुँदैन। यदि बीको आमा ए हो, यहाँ हेर्नुहोस् है ध्यान दिएर, बीको आमा ए हो, बीको आमा ए हो, ए माइनस, तर बीको जेन्डर खुले होइन है। बीको आमा ए हो, ए को छोरा सी हो, ए को छोरा सी हो, ए को छोरा भन्दा बित्तिकै यहाँ जाने भयो, छोरा सी हो, सीको पनि जेन्डर खुला, ए भन्दा तल आउने भयो, यो लाइनमा आउने भयो होइन। ए को छोरा सी हो, ई को भाइ डी हो, ई को भाइ डी हो, ई र डी सेममा छन्, तर यहाँ ई कहाँनिर लेख्ने हामीलाई थाहा छैन अहिले सम्बन्ध कतै दियो भने जोडौँला, साइडमा लेख्नुहोस् ई को भाइ डी हो, सेम जेन्डर हो, तर ई डी चाहिँ के हो? मेल हो, त्यहाँ क्वेसनमा खुलाइदिइसक्यो। ई को भाइ डी हो, बी को छोरी ई हो, बी को छोरी के हो? ई हो। ई भनेपछि के हुने रहेछ? बी को छोरी भनेपछि अझै तल जाने रहेछ। बी को छोरी ई हो, बी को छोरी ई हो भने डी को अब ई र डी को यहाँ लेखिदिनुहोस्, ई र डी केमा छन्? सेम लाइनमा छन्। डी को ई र डी को सम्बन्ध यहाँ लेखिसकियो छ, यस्तो भएको छ। अब हामीलाई के छ, डी को हजुरआमा को हुन्? डी को बा आमा अथवा जे भन्नुहोस्, डी को तिन हजुरआमा भनेको के हो? दोस्रो पुस्ता हो नि त। डी को हजुरआमा को रहेछ? A is the right answer. D को हजुरआमा को रहेछ? ए रहेछ। डी को हजुरआमा, डी को हजुरआमा भनेपछि माथितिर जानु पर्यो, छोराछोरी आउला नाति आउला तल जानु पर्यो। ए बा आमा एक पुस्ता माथि अङ्कल होइन, जे भन्नुहोस् मामा माइजू, त्यसमाथिको हजुरबुवा हजुरआमा है त। यस्तो खासै त्यस्तो गाह्रो केही पनि होइन।
के छ स्थिति बुझिँदैछ नि? भन्नुहोस् है, भन्नुहोस्। म त एक करोड दिन मात्र रहर लाग्दैन, म त बुझेको भयो मजा हुन्छ, नत्र सुनेर गरेर केही हुँदैन। बुझ्नुभयो भने बल्ल यसको केही अर्थ हुन्छ। ओके, नेक्स्टमा जाउँ। यस अनुक्रममा आउने चित्र कुन हो है, सिरिजमा आउने चित्र कुन हो भन्यो होइन। यहाँ टाइप साइप गर्दाखेरि त्यो इङ्ग्लिसको यताउता भएछ है, केही परेन। यस अनुक्रममा आउने कुन हो यो सिरिज बन्दै गर्दा भनेको छ। यसो हेर्नुहोस्, सबैमा पञ्चभुज छ, त्यस्तो मतलब भएन, चित्रहरू फरक फरक हुँदै गएको छ, तर यहाँ र यहाँ सेम आयो भनेपछि केही कुरा कुछ गडबड छ भन्छ। यस्तो हेर्नुहोस्, मैले यस्तोमा एकदम डिरेक्सनलाई क्लकवाइज एन्टी क्लकवाइजलाई ख्याल गर्नु होला भनेको थिएँ। जस्तै यो चित्र क्लकवाइज घुम्यो, यहाँ यो एङ्गल आउँछ भने कहाँ एउटा दुईटामा गएर यहाँ गयो, ठिक। अब यो पनि कहाँ क्लकवाइज लानु पर्यो, कतिवटा दुईटा, एउटा दुईटा भनेपछि यहाँ लानु पर्यो, यसलाई पनि क्लकवाइज लानु पर्यो, यो एउटा दुईटा यहाँ लग्यो, ठिक छ। तर यहाँ गएपछि अब चाहिँ यहाँ नयाँ नयाँ ल्यायो, यहाँ चाहिँ यही त्रिभुजलाई ल्यायो, तर कसरी ल्यायो भने स्याडो गरेर ल्यायो, ठिक। अब यसलाई पनि क्लकवाइज लानुहोस्, कति दुई लानुपर्छ, एक दुई भनेपछि चित्र यहाँ आउँछ, यहाँनिर पोइन्टमा भएको भनेपछि यहाँनिर पोइन्टमा भएको यो पनि छ, यो भएन, यो छ, यो छ, यो पनि भएन। तर यो आउँदा के आउनु पर्यो भने यसको त्रिभुजको पालो सिद्धेसी गोलो आउनु पर्यो, तर कसरी आउनु पर्यो, स्याडो भएर। यहाँ स्याडो भएर आयो, आएन, यो त हेर्नै परेन, यहाँ गोलै आएन, अर्को यो आयो मिलेन, यहाँ स्याडो भएर गोलो आयो। So option D is the right answer. One by one talk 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 के गर्नुलाई पर्यो, मिलाउँदै मिलाउँदै क्रस गर्दै चेक गर्दै लानु पर्यो। ओके, नेक्स्टमा जानुहोस्। यस्तो खालकोमा धेरै नअल्मनी होला भनेको थिएँ है, यस्तो आइडिया हुन्छ भन्ने ग्यारेन्टी हुँदैन, जे पनि बनाउन पाइन्छ होइन। यस्तोमा चाहिँ एकदम ख्याल गर्नु होला। एकचोटि भन्नुभएको छ हाम्रो यो फेसबुकमा सबै हजुरहरूले पाँचचोटि हेर्न पनि मिलिहाल्छ होइन। हो, यस्तोमा धेरै टेन्सन नलिने, अब कसरी बनाएको होला त भन्ने खोज्नुहोस् कि। 976लाई 684 बनायो, ठिक छ। यहाँ त अब दुई घटायो, फेरि अब यस्तो घटाउँदा जोड्दा केही मिल्दैन। यो गराएको के छ भने अब यस्तो खालको भनेको प्र्याक्टिस नै हो है। हजुरहरू फेरि यस्तोमा धेरै अल्मलिन्छ, जानिन्छ ठिक छ, नजाने बेलामा केही नगर्ने। यहाँ के गरेको छ भने 9 इन्टु 76 गर्दा यो पहिलो अङ्कले दुईटा अङ्कलाई गुणान गरिदिएको छ कि 9 इन्टु 76 गर्दा 684 भयो होइन। 3 इन्टु 75 गर्दा 225 भयो। 8 इन्टु 64, 8 इन्टु 64 गर्दा कति भयो, 512 भयो। अब के गर्नु पर्यो, 5 इन्टु कति, 97 गर्नु पर्यो। यस्तोमा टेन्सन नलिने, 5 इन्टु 97 गर्न गुणन गरेर बस्ने होइन। 100 पञ्चे 500, 3 कम हो नि त, 5 3 15, 3 500मा 15 घटाउँदा कति हुने भयो, 485 हुने भयो। अलि फास्ट हुने है, चलाक हुने, 485। पहिलोले यसलाई गुणा गरेछ है, पहिलोले यिन दुईटालाई गुणान गरेछ, यसले यिन दुईटालाई गुणान गरेको, सबै मिल्छ। यो दुईटा मिलेपछि तिनटातिर नि चेक गर्न पर्दैन है। ओके, नेक्स्टमा जानुहोस्। ओके, यदि दिएको यहाँ के भन्यो भने क्वेसनले, यो सजिलो छ, आजको क्वेसन त्यस्तो गाह्रो छैन। यदि दिएको सङ्ख्यात्मक अनुक्रम 78,645, 78,653, 79,100, 78,645लाई सङ्ख्यात्मक रूपमा सानोदेखि ठुलो क्रम गरी फाइलिङ गर्ने हो भने रेखाङ्कन गरिएको अन्डरलाइन्ड सङ्ख्याको स्थान कति हुन्छ? पहिला फाइलिङ गर्नुहोस्। फाइलिङ गर्दा 78 78 यो 79 पछि हुने भयो, 78,600, 78,645, 600 भनेपछि फर्स्टमा के आउने भयो, 78,645 आउने भयो एक नम्बरमा। उहीँको क्वेसन यो यहीँ क्वेसनमा दोहोरिएछ है, यो काटिदिनुहोस्। अनि फेरि यहाँ पनि छ 78,645, दुई नम्बरमा पनि के आउने भयो, 78,645 आउने भयो। तपाईँले यहाँ डर जस्तो दिएर झुक्याउन सक्छ है। अनि गएर 78,000मै जानुहोस्, तिन नम्बरमा 78,653, 78,653 आउने भयो। चार नम्बरमा 79,000, 79,100 आउने भयो। हामीलाई के सोधेको छ भन्दा अन्डरलाइन गरेको सङ्ख्या, अन्डरलाइन भनेको के छ, 78,653, 78,653 कति नम्बरमा परे, तेस्रो नम्बरमा पऱ्यो। तेस्रो भनेपछि option C is the right answer. 78,653 भनेपछि के हुने भयो, option C is the right answer. Okay, नेक्स्टमा जानुहोस्। Option C is the right answer है। ओके, नेक्स्टमा जानुहोस्। नेक्स्टमा आकृति एबिसिडी मध्ये कुन चाहिँ आकृति तल बायाँतर्फ दिएका टुक्राहरूबाट बनाउन सकिन्छ भनेको छ हैन। यहाँ हेर्नुहोस् त, अब पहिला यसो टुक्रा खन्ने, जस्तै पहिला हेर्ने कि बरु सङ्ख्या गर्ने पनि भयो। 1 2 3 4 5, यहाँ कति 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 सबै छ। कहिलेकाहीँ 5 5 भएको एउटा मात्र दिन्छ, पुरै सिद्धिन्छ। अब यसो हेर्नुभयो भने जस्तै दुईटा त्रिभुज छन्, फर्स्ट फिगरमा हेर्नु त, यहाँ एउटा त्रिभुज बनाइदिने, यहाँ एउटा त्रिभुज, दुईटा त्रिभुजको काम सिद्धाइदिने। पहिला यस्तै मेट्दै जाने कि, अनि गएर यो जुन भाँडो छ यो वाला चाहिँ यहाँ माथि राखिदिनुहोस्, यो वाला चाहिँ यता राखिदिनुहोस्, यो वाला यहाँ राखिदिनुहोस्। भनेपछि option A is the right answer. केमा नै रहेछ? अप्सन एमा नै रहेछ है। हजुरहरूलाई बुझ्न सजिलो होस्, यो चित्र यहाँ लैदियो, यो त्रिभुजलाई यता लैदियो, यो त्रिभुजलाई यता लैदियो, यसलाई यहाँ लैदियो, यसलाई यता लगेर ठक्क माथि राखिदियो। अब यहाँ के हुन्छ? मिल्दैन हैन। यो यस्तो खालको दुईटा गराइदियो छ, यस्तो दुईटा अब कहाँ खोज्नुहुन्छ? त्यहाँ छँदैछ एउटा मात्र छ हैन। अब यहाँ के गरेछ? दुईटा ऊ निकालिदिएको छ, यस्ता खालका दुईटा राखिदिएको छ तेस्रोमा, दुईटा कहाँ खोज्न जानुहुन्छ? अब यस्ता खालका दुईटै छन् यहाँ चौथोमा, त्यो पनि कहाँ खोज्न जानुहुन्छ? बरु गर्ने यस्ता खालका दुईटा राख्यो भेटिएन भनेर गर्दा पनि हुन्छ है त। ओके, नेक्स्टमा जानुहोस्। Option A is the right answer है। सबै टुक्रा कहाँ कहाँ मिल्दो रहेछ एमा। यस्तो खालकोमा दुईटा दुई तरिका भने मैले, यहाँ ध्यान दिएर हेर्नुहोस् टक्क पढिसकेपछि यहाँ के कसरी भने मैले, जस्तो यो खोज्ने, जस्तो फर्स्टमा यस्ता खालका यहाँ दुईटा युज यसो हेर्ने कि, जस्तो यस्तो गोलो गोलो परेका दुईटा यहाँ एउटा मात्र छ, यो मिलेन। हजुरहरूको यहाँ के छ? यस्ता यहाँ वर्ग रेक्टेङ्गल दुईटा छ, रेक्टेङ्गल यहाँ एउटा मात्र छ, मिलेन। यहाँ पनि रेक्टेङ्गल के छ? दुईटा मात्र छ, मिलेन। यी सबै भयो यहाँ भएका पनि तिनी सङ्ख्याहरू गडबड छन् कि भनेर चेक गर्नु। ओके, नेक्स्टमा जानुहोस्। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ। सिरिज छ, सिरिजमा चाहिँ हामीले विभिन्न किसिमको नम्बर सम्बर यताउता गर्न सक्छ। के गर्यो भने त 2 छ, त्यसपछि 3 छ, त्यसपछि 10 छ, त्यसपछि 29 छ, त्यसपछि 66 छ, अनि वाट भनेको छ। यसो हेर्नुहोस् त के गरेछ, हामीले फर्स्टमा त डिफ्रेन्सै निकाल्ने कि स्क्वायर क्युबको केही फर्ममा 1 को स्क्वायर प्लस 1, 2 को स्क्वायर माइनस 1, 3 को स्क्वायर प्लस 1, 4 को स्क्वायर मिलेन यहाँ गएर हैन, कि क्युबमा हुनु पर्थ्यो, अब त्यो पनि मिल्दैन। यहाँ डिफ्रेन्स हेर्ने त भएपछि जस्तै 2 देखि 3 मा जाँदा कतिले? प्लस 1ले, 3 देखि 10 मा जाँदा प्लस 7ले, 10 देखि 29 मा जाँदा प्लस 19ले, 29 देखि 66 जाँदा प्लस कति हो? यस्तोमा अब ए जोड्ने होइन, जस्तो 29 र 30 जोड्दा कति? 59, अब बाँकी कति रह्यो? 7 रह्यो, 37 हुन्छ है। टक्क नजिकको अङ्कसँग पुग्ने 0 भएसँग 29 र 30 जोड्दा त 59 हो नि त। अब बाँकी 7 रह्यो, 30 र 7 37। अब यहाँ पनि मिले जस्तो भएन। कहिलेकाहीँ मैले हजुरहरूलाई के पनि भन्ने गरेको छु भने जस्तो एउटा फर्स्ट मात्र चेक गर्दा मिलेन भने सेकेन्ड प्याटर्न पनि एकपटक हेरिदिनुहोस् त, कतै मिल्ने पनि आउँछ कि भनेको थिएँ। हो, 1 देखि 7 मा जाँदा कतिले बढ्यो? प्लस 6ले बढ्यो होइन। फेरि सेकेन्डतिर गइयो कि हामी। अब 7 देखि 19 मा जाँदा कतिले बढ्यो? 12ले बढ्यो। 19 देखि 37 मा जाँदा कतिले बढ्यो? 18ले बढ्यो। अब त मिले जस्तो आयो नि त, 6ले 12ले 18ले भनेपछि अब बढ्ने पालो कतिको? यो सेकेन्ड प्याटर्नमा 6 12 18 भनेपछि प्लस कति? 24ले बढ्नु पर्यो होइन। प्लस कतिले बढ्नु पर्यो? 24ले बढ्नु पर्यो। अब जोडिदिनुहोस्, 37मा 24 जोड्दा कति हुन्छ? अब यसमा पनि 37मा 20 जोड्दा कति भन्नु भन्नुहोस्? 37 र 20 57, 4 रह्यो, 57 र 4 कति हुने भयो? 61 हुने भयो। 57 र 4 कति? 61, प्लस 61 गर्नुहोस्। ए अब फेरि यहाँदेखि यहाँ जाँदा कति जोड्नु पर्दो रहेछ? प्लस 61 जोड्नुहोस् त, 37 र 61 कति हुन्छ भन्दा टक्क जोडिदिने, कति हुने भयो? 7 र 1 8, 8 भएको त यहाँ एन्सरै छैन त। 37 र 24 जोड्दा 61 हो। फर्किनुहोस् है, यहाँ हेर्नुहोस्, 7 र 4 कति? 11, 11 को 1 हातमा लाग्यो कति? 1 हुने भयो, 1 र 3 4, 4 र 2 6, 66 र 61 कति हुन्छ? ए 6 र 1 7 हुने भयो। यहाँ कहाँ के भएछ? 6 र 1 कति? 66 प्लस 61 गर्नुहोस् त, 6 र 1 7, 6 दुना कति? 12 हो, 127। त डबल प्याटर्नमा के गएछ है। अब के जोड्नु पर्यो? 66मा चाहिँ 61 जोड्नु पर्यो। यो भनेको के हुने भयो? 127, 127। अब यो 6 र 1 7 देखेपछि यता जोड्न नथाले पनि हुन्छ, 7 भएको एउटा मात्र छ। यस्तोमा चाहिँ एकदम केयरफुल है त। 127 is the right answer, option B is the right answer. Okay, नेक्स्टमा जानुहोस्।
के भन्यो भने क्वेसनले अन्य आकृति भन्दा कुन चिज फरक छ भन्यो होइन। हेर्नु त, अन्य आकृति भन्दा यसो हेर्ने सिम्बलहरू सबै 9वटा चित्र छन्, यहाँ 9वटा मिल्छ। यस्तो स्याडो नभएको त्रिभुज सबैमा छ, यस्तो खालको सबैमा छ होइन। यिनी यसो रोमा हेर्नुहोस् त, यहाँ रोमा त्रिभुज छ, यहाँ पनि त्रिभुज छ फर्स्ट रोमा, यहाँ पनि त्रिभुज छ, यहाँ पनि त्रिभुज छ होइन। यहाँ यस्तो छ, यो यस्तो छ, यसमा पनि छ, यसमा पनि छ, गोलो छ, गोलो छ, यहाँ पनि छ, यहाँ पनि छ। भनेपछि फिगरहरू रोमा सबै मिलायो क्या। सेकेन्डमा जानुहोस् त, डट छ, डट छ, डट छ, डट छ होइन। यो स्याडो त्रिभुज छ, स्याडो त्रिभुज छ, स्याडो त्रिभुज छ, स्याडो त्रिभुज छ होइन। यस्तो खालको यो के भन्छ, यो रेक्टेङ्गल छ माथि ठाडोवाला, रेक्टेङ्गल छ, रेक्टेङ्गल छ, यहाँ पनि रेक्टेङ्गल छ, यहाँ छैन। भनेपछि यो मिलेन है। रोमा सबै चित्र हुँदा रहेछन् तर पोजिसन चाहिँ चेन्ज गरेर रोमा सबै चित्र हुँदा रहेछ, रोका चित्र सबैमा छन्। अप्सन सीमा बाहेक यो रो 1 नम्बर रो, 2 नम्बर रो, 3 नम्बर रो, सबैका 1 2 3 1 2 3 मिल्दा रहेछ। चित्रहरूको पोजिसन मात्र चेन्ज गर्दो रहेछ, तर यसमा रोको तल्लो 1 र 2 को 3 र 3 को 2 मा पनि लगेको रहेछ है। के so option C is the right answer. नमिल्ने कुन हुनुभयो? Option C is the right answer. Okay, नेक्स्टमा जानुहोस्। नेक्स्टमा के भनेको छ भने हेर्नुहोस् है, नेक्स्टमा के भनेको छ भने कुनै कोठामा लगाइएको कार्पेटको 1/3 कालो रङको, 1/4 रातो रङको र बाँकी पहेँलो रङको रहेछ, जसको नाप 8 वर्ग फिट छ। त्यो पहेँलो चाहिँ 8 वर्ग फिट भनेको है, बाँकी रहेको। उक्त कोठाको कुल क्षेत्रफल कति होला? मानौँ उक्त कोठाको कुल क्षेत्रफल भनेको यक्स हो भने हेर्नु त, टोटल क्षेत्रफल, टोटल एरिया भनेको यक्स हो भने अब के भने कालो कति रहेछ? यक्स बाई 3 हुने भयो, प्लस रातो कति हुने भयो? यक्स बाई 4 हुने भयो, प्लस अनि गएर यो ब्ल्याक भयो, यो रेड भयो, येल्लो कति हुने भयो भन्नु त? येल्लो कति छ? 8, बराबर कति हुने भयो? टोटल भनेको कति हुने भयो? यक्सै हुने भयो। सल्भ गर्नुहोस् त, यक्सको भ्यालु निकाल्नुहोस् अनि हामीलाई जे सोधेको छ त्यही गर्नुहोस्। कालो सोध्ला, रातो सोध्ला, टोटल सोध्ला, जे सोधे पनि खासै केही फरक परेन। निकाल्नुहोस् त, कति हुने भयो? 4 तिया 12 हुने भयो होइन। 4x plus 3x plus कति? 12 8 96 हो, 12 5 60, 12 6 72, 12 7 84, 12 8 96, ठिक छ, बराबर कति? यक्स भयो। गर्नुहोस् त, 4x plus 3x, यो यहाँ आएको छ है, यहाँदेखि यहाँ आयो, 4x plus 3x plus 96 बराबर कति? 12x भयो, 4 र 3 7x होइन। गर्नुहोस्, यसलाई सल्भ गर्नुहोस्। 4 र 3 7x plus 96 बराबर 12 भनेको यो गर्दा 5x बराबर कति आउँछ होइन? 12मा यता 7x गर्दा 5x बराबर 96 आउने भयो, यक्स बराबर 96 अपन 5 आउँछ। हामीलाई के सोधेको छ हेर्नु त, उक्त कोठाको कुल क्षेत्रफल भन्नुको मतलब त टोटल एरिया यक्स नै, यक्सको भ्यालु सोधेको रहेछ। हामीलाई अप्सन हेर्ने, कहिलेकाहीँ पोइन्टमा दिन सक्छ, कहिलेकाहीँ यस्तै कति 19 5 96 1/5 यसरी पनि दिन सक्छ भिन्नमा। 96 भनेपछि 19 भयो, पोइन्ट कति हुने भयो? 1 रह्यो, 10 भनेपछि 5 दुना 10, 19.2। यक्सको भ्यालु कति आयो? 19.2 आयो है। यक्सको भ्यालु कति आयो? 19.2 आयो। सो अप्सन कति? 18, 19.2 भनेपछि option A is the right answer. केही टेन्सन छैन यसमा। ओके, नेक्स्टमा जानुहोस्। भोटोको टाँक भए जस्तै जुत्ताको के? भोटोलाई टाँकले कोस्छ भने जुत्तालाई केले कोस्छ? टुनाले कोस्छ है। भोटोको टाँक भए जस्तै भोटालाई केले, भोटोलाई कोस्ने काम जस्तै यो कोटको टाँक भए जस्तै पनि भन्दैन, यसलाई केले टाँकले कोस्छ नि त, कोस्छ भने जुत्तालाई केले कोस्छ? टुनाले कोस्छ है। ओके, नेक्स्टमा जानुहोस्। एक व्यक्तिले 10 रुपियाँ प्रति दर्जनका हिसाबले केही सुन्तला खरिद गर्छ र 8 रुपियाँ प्रति दर्जनका हिसाबले त्यति नै सङ्ख्यामा सुन्तला खरिद गर्छ र 11 रुपियाँ प्रति दर्जनका हिसाबले ती सुन्तला बिक्री गर्छ भने रु 120 नाफा कमाउन उसले कति सुन्तला खरिद गरेको होला? अब यो त सजिलो भइहाल्यो होइन। एन्सर दर्जनमा छ, हामीलाई कति दर्जन सुन्तला भन्ने निकाल्नुहोस्। अब एक व्यक्तिले 10 रुपियाँमा प्रति दर्जनका हिसाबले सुन्तला किन्छ र 8 रुपियाँमा प्रति दर्जन भन्नुको मतलब 2 दर्जन हेर्नुहोस् है, 2 दर्जन को मैले सुन्तला सुन्तला लेखिनँ है, सिपी भनेको कति हुने भयो भन्नु त? सुरुमा 10 प्लस पछि कति छ? सुरुमा 10 प्लस पछिकालाई कति लेखिन्छ? 8 का हिसाबले। भन्नुको मतलब आरएस कति भयो? 18। 2 दर्जनको सिपी बराबर कति? 18 भने 2 दर्जनकै एसपी बराबर कति हुने भयो भन्नुहोस् भन्नुहोस्। 2 दर्जनको एसपी भनेको कति हुने भयो? 11, भरेको 11 इन्टु 2 छ भनेपछि कति हुने भयो? आरएस 22 भयो। यहाँसम्म केही कन्फ्युज छैन। 2 दर्जनको सिपी 18 छ, 2 दर्जनको एसपी कति छ? 22 छ। अब गरिदिनुहोस्, 2 दर्जनको एसपी 22 छ। अब हामीलाई के सोध्यो भने अब 2 दर्जनको हामीलाई 120 कमाउन कति सुन्तला बेच्नु, कति दर्जनै बेच्नुपर्छ भनेपछि दर्जनलाई इन्टु सिन्टु 12 गरेर अहिले वटामा नलाउनुहोस्, किन दर्जनै सोधेको छ। अब हामीलाई के निकाल्नुहोस् त, 2 दर्जनको प्रोफिट भनेको कति हुने भयो? प्रोफिट भनेको कति हुने भयो? 22 माइनस 18 गर्दा कति हुने भयो? आरएस 4। अब त सिद्धो यहाँ। अब 4 नाफा कमाउन 2 दर्जन बेच्नुपर्छ। अब यहीँ त आइसक्यो त, आरएस 4 कमाउन कति बेच्नु पर्यो? 2 दर्जन बेच्नुपर्छ आरएस 4 प्रफिट गर्नको निम्ति। प्रफिट आरएस 4 गर्नको निम्ति 2 दर्जन गर्नुपर्छ भने 120 रुपियाँ प्रफिट गर्नको निम्ति कति? अब 1 रुपियाँ कमाउन कति? आरएस 1 रुपियाँ कमाउन कति दर्जन बेच्नुपर्छ? 2/4 दर्जन बेच्नुपर्छ। हामीलाई कमाउनु पर्ने कति छ? 120। आरएस 120 कमाउन युनिटरी मेथड अनुसार गरिदिनुहोस्, 2/4 इन्टु 120 दर्जन बेच्नुपर्छ हैन। आरएस 120 कमाउन के गर्नु पर्दो रहेछ? यहाँसम्म निकालेर त्यहाँ लग्यो। अब आरएस 120 कमाउन 2/4 इन्टु 120 दर्जन बेच्नु पर्दो रहेछ। निकाल्नुहोस् त कति आउँछ यो भनेको? 120 बनाउन 4ले सिधै काट्छ, 4 त्यहाँ 12, 3 3 30 भयो, 30 दुना 60 दर्जन के गर्नु पर्दो रहेछ? 60 दर्जन स्याउलाई 120 नाफा कमाउन भने उसले कति सुन्तला खरिद, कति सुन्तला खरिद गर्नु पर्दो रहेछ? खरिद गर्ने, बिक्री गर्ने, जति खरिद गर्यो त्यति बिक्री गर्ने होइन। 60 दर्जन सुन्तला के गर्नु पर्दो रहेछ? खरिद गर्नु। यहाँ केही छैन है। 2 दर्जनको सिपी यति भयो, 2 दर्जनको एसपी यति भयो, 2 दर्जनको नाफा कति भयो? 4 हो। 4 रुपियाँमा 4 रुपियाँ नाफा कमाउन 2 दर्जन बेच्नुपर्छ भने 120 नाफा कमाउन कति बेच्नुपर्छ? केटाकेटी खेल्ने जस्तो भइहाल्यो यति इन्फर्मेसन भएपछि है त। ओके, नेक्स्टमा जानुहोस्। सीता गीता क्रमशः प्रत्येक 2 र प्रत्येक 3 दिनको अन्तरालमा पछि पौडी खेल्न जान्छ। यदि दुवैजना जनवरी 1 को दिनमा सँगै पौडी खेल्न गएका थिए भने अर्को पटक कहिले सँगै भेट्छन्? अब यो 30वटासम्म भएपछि त हजुरहरूले यसरी गरे पनि हुन्छ हेर्नुहोस् है। यहाँ जनवरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 यस्तै यस्तै जानुहोस् होइन, कोहीनिर गएर भेट हुन्छ। अब मैले तपाईँलाई अर्को तरिका पनि सिकाउँछु सजिलो, यो पनि बुझ्नुहोस् कुरो भनेको के हो। यहाँ सुरुमा सीता छिन्, अर्को को छ? सीता र गीता, अर्को को छ? गीता छ होइन। अब सीताले के भन्छ? सीता र गीता प्रत्येक, सीताले 2 दिन बिगायो, सीताले प्रत्येक 2 दिन र गीताले प्रत्येक यति एक, यदि दुवैजना जनवरी 1 को दिन सँगै, यहाँ जनवरी 1 मा के छन्? दुईटा सँगै पौडी खेल्छन्। यहाँ पौडी खेलेका डर लाग्छ। ए सीताले 2 दिन दिन बिराउँछ, 1 2 दिन भनेपछि सीता यहाँ गएर खेल्छ, 1 2 दिन भनेपछि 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 15 मा गएर खेल्छ। ल होइन, यहाँसम्म जाऊ। अब गीताले के भनेको छ? गीताले प्रत्येक 3 दिन, अब गीताको निकालिदिनुहोस्। गीता प्रत्येक 3 दिन, 1 2 3 दिन बिगार्छ, यहाँ गएर खेल्छ, 1 2 3 दिन बिराउँछ भनेपछि यहाँ गएर खेल्छ, 1 2 ए सरी 3 दिन भनेपछि गीता यहाँ 13 मा गएर खेल्छ है, 1 2 3, यहाँ थोरै यहाँ भएछ, त्यहाँ गएपछि ल्याप्स भएछ है, यसलाई मिलाउनु होला। ओके, 1 2 दिन भनेपछि यहाँ गएर खेल्छ, 1-2 दिन भनेपछि 16मा गएर खेल्छ। अब हेर्नुहोस् त, एकैचोटि कति गते भेट हुँदा रहेछ नि? यसरी गऱ्यो भने 1 गते खेलेका मान्छे कति गते भेट हुँदा रहेछ नि? गीता र सीता 13 गते गएर सँगै पौडी खेल्छन्। क्वेसन यसरी भनेको, यसरी गर्न नथाल्ने है। एक्जाममा चाहिँ तपाईँ हामी फास्ट पनि हुनुपर्छ। यदि अन्तरालमा भन्यो भने के गर्ने भने दुइटैलाई जोडेर एलसिएम लेखिदिनुहोस्, जति आउँछ त्यति दिनमा भेट हुन्छ नि। सुरुमा प्रत्येक 2 दिन, 2 दिनको अन्तराल, प्रत्येक यहाँ हेर्नुहोस् है, यहाँ नझुकिनु होला। अन्तराल भन्नुको मतलब बिचमा ग्याप राखेको त्यति, त्यसमा प्लस 1 गर्ने हो। 2 दिनमा भेटमा भन्नु र अन्तराल भन्नु फरक हो। अलि चलाक हुने, चङ्गे हुने, बाटो हुने। 2 दिनको अन्तराल भन्यो भने के गर्ने रहेछ है? 2 प्लस 1 भनेको 3, यो को के को? सीताको गीताको 3 प्लस 1 भनेको कति? 4। ए 3 र 4 दिनमा खेल्छन्, प्रत्येक 3 दिनमा प्रत्येक 4 दिनमा भन्नु र 2 दिनको अन्तराल र 3 दिनको अन्तराल भन्यो भने प्लस 1 जोडेर के एलसिएम लिनुहोस्। 4 त्यहाँ कति? यिनी 12औं दिनका दिन भेट हुँदा रहेछन्। 1 गते खेल्यो भने सुरुमा 1 हो, जनवरी 1मा खेल्यो भने 12 दिन भनेको 1 र 12 कति? जनवरी 13मा गएर भेट हुँदा रहेछन्। अन्तराल भन्यो भने केही गरी के आएको थियो? प्रत्येक 2 दिन र 3 दिनमा खेलेका थिए भनेपछि के गर्ने फेरि? 2 र 3 को एलसिएम लिने, 3 दुना 6। 1 गते खेलेका मान्छे फेरि कति गते भेट हुन्छन्? 7 गते भेट हुन्छन्। मा भनेको भए 7 हुन्थ्यो, अन्तराल भन्नुको मतलब बिचको ग्याप हो। बुझिन्छ कुरो? नझुकिने यस्ताले झुक्काउन सक्छ। 2 दिनमा भन्छ कि 2 दिनको अन्तरालमा भन्छ, त्यो कुरालाई हजुर हामी झुक्किन पाइँदैन। मा र अन्तरालले ठुलो यहाँ अर्थ राख्छ है त। ओके, नेक्स्टमा जानुहोस्। हामी चाहिँ के गर्ने रहेछ है? अन्तराल भनेपछि दुईटामा एक एक जोड्ने, एलसिएम लिने, 12 दिनपछि भेट हुन्छन्। 1 गतेको 12 दिनपछि भनेको कति हो? 13 गते हो। तलको प्रश्नमा त्रिभुजहरूको सङ्ख्या कति छ? अब यस्तो त घोक्नी बनेको थिएँ मैले, होइन? यस्तोमा 10, होइन? यस्तोमा 8, यस्तोमा 16। होइन सर 10 कसरी भन्नुहुन्छ भने तपाईँलाई निकालेर देखाउनु त पर्ने होइन, तर यहाँ हेर्नुहोस् त्यहीँ पनि 1 2 3 4 5, यिनी बाहिर बाहिर बनेका 5वटा भयो होइन? अनि बाहिरका कोणले बनाएका 5वटा, एउटो, दुईटा, तिनटा, चारवटा, पाँचवटा है, 5 5 10वटा त्रिभुज हुन्छ। Option D is the right answer. Okay, नेक्स्टमा जानुहोस्। क्वेसन आयो, the total adults in the city is 60,000। 60,000 adults छन्, वयस्क मान्छेहरू छन् होइन। The various section of them are indicated below in the circle diagram होइन। तिनीहरूको बारेमा केही इन्फर्मेसन सर्कल डायग्राममा देखाएको छ भनेको छ होइन। अब यहाँ हेर्नुहोस्, सर्कल डायग्राम हेर्दै गर्दा 162 डिग्री दियो भने पर्सेन्टमा चेन्ज गर्नु होला, हजुरलाई सजिलो हुन्छ है। Employee in the public sector, एक यो भनेको पब्लिक सेक्टर रहेछ, employee in the private sector 2 भनेको प्राइभेट सेक्टर रहेछ, 3मा employee in the corporate sector, यो भनेको कर्पोरेट, पब्लिक, प्राइभेट, कर्पोरेट, 4 भनेको सेल्फ आफै जागिर गर्ने हुने रहेछन्, 5 भनेको हजुरले यो जहिले पनि 18 डिग्री भनेको 5%, यो ख्याल गर्ने है, यो 5% हुने भयो, यो 5% हुने भयो, पर्सेन्टमा कन्भर्ट गरिहाल्नुहोस्। यो 54 भनेको कति? 18 तिया 54, 5 तिया 15% हुने भयो होइन। 108 भनेको 18 छका 108, 6 पञ्च यो भनेको कति? 30% हुने भयो। यो भनेको बाँकी रहेको कति? 5 10 15 10 25, 25 र 30 45 भनेपछि 55%। यसो सम्झिहाल्नुहोस्, यो अब तपाईँलाई एकदम सजिलो हुन्छ कि पर्सेन्टमा कन्भर्ट गरेपछि पछि काट्न पनि सजिलो हुन्छ। यसरी के गरेछ, खेलो भएछ। अब क्वेसन पछाडि सोधेको होला। Okay, what percentage of the employed person is self employed भन्यो, कति percent employed person self employed छन् भनेको छ होइन। अब यहाँ हेर्नुहोस् है ध्यान दिएर, इम्प्लोइड पर्सन भनेको कतिजना हुन्? 95 जना हुन् होइन। 500मा हामीले पर्सेन्टमा लग्यो नि त, त्यो मध्ये what percent of the employed person is self employed, 95 employed जागिर खाएका मान्छे कुन हुन्? 95। यिनी 5जना त यो भीवाला त जागिरै नखाएका हुन् नि त। 18 डिग्री भनेको 5%, अनि पर्सेन्ट मैले निकालेको छु, त्यो पर्सेन्ट निकाल्न जान्नु भएन भने के गर्ने, 18 भनेको 360 हो भने 100 भनेको कति हो भनेर पर्सेन्टमा निकालेको, 18को भ्यालु निकालेको भनेको के गरे, यसले यसलाई काट्यो, 18 दुना 36, 2 पञ्चे 10, यो 5%, यो 18 भनेपछि 5 रहेछ, यो भनेको 18 त्यहाँ 54, 5 त्यहाँ 15 भयो, 18 छका 108 भनेपछि 6 पञ्चे 30 भयो। यो जोडेर घटाइदिने 100मा कति आयो? 45 आएको थियो नि त, मैले यसरी निकालेको है, एकदम सजिलो हुन्छ। अब 95 भनेको जागिर खाएका थिए, त्यो मध्ये के भनेको छ? इम्प्लोइ पर सेल्फ, सेल्फ भनेको कति हुन्? 5% हुन्। ए 95को 5 कति पर्सेन्ट हो? इन्टु 100 गर्नुहोस्, कति आयो? 19 पञ्चे 95 होइन, 100 अपन के आयो? 100 अपन 19 आयो। यो भनेको 19 पञ्चे 95, 5 बाई 19, 19 पञ्चे 95, 95मा 5 जोड्दा 100, यति पर्सेन्ट मान्छे के रहेछन्? इम्प्लोइड पर्सन मध्ये पनि सेल्फ गर्ने 19 5, 5 बाई 19% रहेछन्। 5 5 by option A is the right answer है, यसमा केही ठुलो कुरो छैन। ओके, नेक्स्टमा जानुहोस्। The number of adults employed in the corporate sector is, corporate सेक्टरमा कति मान्छेले जागिर गर्छन् भनेको छ। कर्पोरेट सेक्टर भनेको कति नम्बर हो? हामीले के भन्यो, यो पब्लिक, यो कर्पोरेट थियो क्यारे होइन, 108। यो हेरौँ है फेरि, कर्पोरेट भनेको कति थियो भने employed private sector, employed corporate 3 नम्बरको, कर्पोरेट सेक्टर 3 नम्बरको, 3 नम्बर, ए 54 हो, 54 कर्पोरेट भनेको 54 हो होइन, 54 60,000को 60, टोटल त मान्छे कति हुन्? 60,000को 54 अपन 360 गरे पनि हुन्छ। यो 54 भनेको हामीले कति पर्सेन्ट निकालेका छौँ? 15 डिभाइड बाई 100 गरिदिन्छ, पर्सेन्टमा गर्दै पनि हुन्छ, अथवा हजुरहरूले के पनि गरे हुन्छ, 60,000को 54 डिभाइड बाई 360 गर्दा पनि हुन्छ है, जसरी गर्दा पनि हुन्छ। पर्सेन्टमा लगेपछि अझ सजिलो हुन्छ, काट्न पनि सजिलो हुन्छ, हिसाब गर्न पनि सजिलो हुन्छ है। टक्क यसरी 0 0 काट्न पाइन्छ नि त। 15 छका कति? 90, यहाँ दुईवटा जिरा छन्, 9000, 9000 के रहेछ? कर्पोरेटमा रहेछ है। पब्लिक पछि यो कर्पोरेट भनेको तेस्रो नम्बरको, यहाँ गर्दा पनि त्यही आउँछ है, 9000 आउँछ। जसरी कम्फर्टेबल हुन्छ त्यसै गरी गर्नु होला, हजुरहरूलाई जसरी कम्फर्टेबल हुन्छ त्यसै गरी गर्नु होला। ओके, नेक्स्टमा जानुहोस्, 78। The number of person employed in both the public sector and the private sector is, public sector र प्राइभेट सेक्टरमा कति कति छन्? पर्खिनुहोस् है, पब्लिक र प्राइभेट भनेको कुन हो? यो फेरि बिर्सिन्छ कि, 1 र 2 हो जस्तो लाग्छ, 1 र 2 पब्लिक, 2 भनेको प्राइभेट, 1 र 2 भनेको पब्लिक र the person employed in the both public and sector and private sector. Public र प्राइभेटमा कति कति छन्? पब्लिक र प्राइभेटमा यो कति कति हो? 45 थियो क्यारे, 45% थियो। यो कति पर्सेन्ट थियो? 30% थियो। अब 45 र 30 भनेको कति? 75 हो। 60,000को 75% निकाल्नु, 60,000को इन्टु 75, सेम ऐको भयो, एउटा मात्र सोध्यो। अथवा 60,000को कति? 162 र 108 जोड्नुहोस्, त्यति माथि प्लस गरेर डिभाइड बाई 360 गर्दा पनि हुन्छ। अथवा के गर्दा पनि हुन्छ अरे, 60,000 इन्टु कति रे? 162 प्लस 108, 162 प्लस 108 डिभाइड बाई 360 गर्दा पनि हुन्छ। जे सजिलो लाग्छ त्यही गर्ने, सजिलो यही हुन्छ। 0 0 0 0 गर्नुहोस् त, दुईवटा जिरोको दुईवटा जिरो हुने भयो होइन, 6 पञ्चे 30, 30को शून्य हातमा लाग्यो 3 होइन, 6 साता 42 र 3 45, 45,000 कहाँ छ है? अप्सन बीमा छ। 60,000को 75% हो त भनेको। The number of unemployed person is, unemployed person कति हुन्? अनइम्प्लोइड भनेको 5% हुन्। 60,000को 60 1 2 3 हजारको 5 बाई 100 कति आउँछ? 0 0 0 0, 6 पञ्चे 30, दुईवटा 0, 3000, 3 3 3 3 3 3000 है। Option D is the right answer. 60,000को 5% हामीले पर्सेन्टमा अघि नै निकालेका छौँ, सजिलो हुन्छ कि, नत्र के पनि गरे हुन्छ अल्टरनेटिभ। 60,000को कति कति हो डिग्री हो? 18 डिभाइड बाई 18 डिभाइड बाई 360 गरे पनि हुन्छ। यो पनि कति आउँछ? 3000 आउँछ। पर्सेन्टबाट निकाले पनि हुन्छ। नम्बर, अङ्क, पर्सेन्ट र फ्र्याक्सन डेसिमलमा एकदम खेल्न सिक्नु होला, सजिलो हुन्छ। ओके, नेक्स्टमा जानुहोस्। If the total population of the city is 2.5 lakh, then the percentage of the total population that is employed in the private sector. Private sector मा पर्खिनु, प्राइभेट भनेको 2 हो जस्तो लाग्छ, हेरिहालौँ। प्राइभेट भनेको कति हो? प्राइभेट भनेको 2 नम्बरको हो। पहिला प्राइभेट सेक्टरमा कति मान्छेले जागिर खान्छन् त्यो हेर्नुहोस्।
अनि 2,50,000को त्यति कति पर्सेन्ट हुन्छ निकाल्नुहोस्। प्राइभेट सेक्टरमा कति? 108 भनेको कति पर्सेन्ट भनेका थियौँ हामीले? 5 छका 30, 30% हो। 60, 1 2 3टाको 30%, 30 डिभाइड बाई 100। यो भनेको प्राइभेट सेक्टरमा जागिर खाने मान्छे त्यति हुन्छन् भनेको कति हुने रहेछन् गर्नु त? टक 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 टक, 6 तिया 18, 18,000। 18,000 जनाले के गर्दा रहेछन्? प्राइभेट सेक्टरमा जागिर खाने रहेछन्। यो 18,000 भनेको 2,50,000को कति पर्सेन्ट हो गर्नुहोस्। 18,000 भनेको 2,50,000को कति पर्सेन्ट हो? 18,000 भनेको 2,50,000को कति पर्सेन्ट निकालिदिनुहोस् है। तल कतिवटा जिरो भयो? एउटा, दुईटा, तिनवटा, चारवटा, एउटा, दुईटा, तिनवटा, चारवटा। 180 डिभाइड बाई 25 आयो। 5ले काट्नुहोस् हो, 5 पञ्चे 25 भयो, 5 तिया 15 हो, बाँकी रह्यो कति रह्यो? 3 रह्यो। 5 30 भनेपछि 5 छका 30, 36 अपन 5 भनेको अब कसरी दिएको छ, कहिलेकाहीँ डेसिमलमा पनि दिन सक्छ, कहिलेकाहीँ हो यस्तोमा दियो भने 5 साता 35, बाँकी कति रह्यो? 1 र बाई 7, 1 बाई 5%। प्राइभेट सेक्टरमा जागिर खाने मान्छे 2,50,000को कति पर्सेन्ट रहेछन्? 7, 1 बाई 5। कहाँ छ? Option B is the right answer. Option B is the right answer. Okay, केही कन्फ्युज छ भने अथवा कुनै क्वेसन यो भन्दै हुन्थ्यो जस्तो लाग्छ भने त्यो के गर्नु होला, सोध्नु होला र हजुरहरूले एकदम क्लियर भएर बुझ्ने गरी पढ्नु होला। अप्सन दुईवटा बी टाइप गर्दा भएको होला, त्यो भनेको माइनर कुरा हो। क्वेसन बुझ्नुहोस् है, अप्सनमा यो गरेछ, नेपालीमा क्वेसन भइन्छ, इङ्ग्लिसमा भइन्छ, यिनी भनेको तुरुप हाल्ने बानी हुन् कि। मैले के भनेको छु, लोकसेवा पढ्दा तुरुप हालेर हुँदैन, आइक्यूमा विज्ञ भएर हुँदैन, सबैमा एभरेज हुनुपर्छ। त्यो नाइसले सबै चिजको ब्यालेन्स तरिकाले पढाइरहेको छ, पढ्ने त्यसरी हो। जिके धेरै जान्दैमा आइक्यू धेरै नम्बरै जोडिन्न, पास हुने हो। 30मा 30 मिलाउनु पर्छ भन्यो भने त त्यो नपढाउनु नजान्ने मान्छेले गर्ने हो। 30मा 30 मिलाउने नै होइन, 30मा 22 25 ती कति हुन्छ त्यही अनुसार मिलाउने। आइक्यू र अरू इङ्ग्लिस र जिके कति जान्नुभएको पास हुने हो कि। मैले के भने फर्स्ट पेपरमा 90 ल्याएर केही अर्थ छ? 60 र 90को मिनिङ एउटै हो। सो बहुत ब्यालेन्स वेमा पढ्ने बानीको विकास गर्नु। Thank you so much. आजलाई यति गरौँ, हामी निरन्तर फिडब्याकमा छौँ, यसलाई निरन्तरता दिनेछौँ भन्दै आजलाई मैले यो आइक्यूको फिडब्याक सेक्सन यहीँ अन्त्य गर्दै हजुरहरूसँग बिदा माग्न चाहेँ। गुड नाइट सबै साथीहरूलाई, शुभरात्रि, बाई बाई।